जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
जय मसीह। गङ्गा र मेरो बारेमा भन्नुपर्दा, मैले गङ्गालाई चिनेको बारेमा भन्नुपर्दा चाहिँ उसलाई मैले चाहिँ सानैदेखि हामी एउटै चर्चमा सङ्गति गरेका थियो। उसको राम्रो बानी स्वभावहरू थाहा हुँदा हुँदा सँगसँगै अनि मैले अब अगाडि हाम्रो समयहरूलाई खेर नफालिकन अथवा हामी हाम्रो सम्बन्धलाई प्रेममा बाँध्नुपर्छ भन्ने जस्तो मलाई फिल भयो। अनि त्यसपछि अनि मैले चाहिँ उसलाई प्रेमको प्रस्तावहरू राखेँ अनि उसले ती कुराहरू चाहिँ अनि एक्सेप्ट गर्न सक्यो।
तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
यो पर्पज लिएर आउनुभयो, उहाँहरूले चाहिँ सोध्नुभयो। अनि त्यसपछि मैले धेरै कुराहरू विचार गरेँ अनि सोच्दै थिएँ। अनि उहाँ चाहिँ असल हुनुहुन्छ अनि परमेश्वरमा बलियो हुनुहुन्छ भनेर त्यसको कारणले गर्दाखेरि चाहिँ मैले लाइफमा चाहिँ अगाडि बढ्न सक्छु, आत्मिक रूपमा चाहिँ बलियो हुन सक्छु भन्ने कुराहरू चाहिँ हामीले रिलेसन अगाडि बढाएका छौँ। म धेरै खुसी छु। 2-3 महिना अगाडि चाहिँ मैले उहाँलाई मन पराउन थालेँ अनि आज आएर चाहिँ उहाँलाई म प्रेम पनि गरेँ। अनि गहिरो प्रेममा हामी बसेका छौँ। अब अगाडिको दिनहरूमा अझै परमेश्वरले हाम्रो प्रेमलाई चाहिँ बढाइदिनुहुनेछ भन्ने प्रार्थनाका साथ अगाडि बढेका छौँ। प्रभुलाई चाहिँ धेरै धन्यवाद भएको होस्। आज हामी एकसाथ हुन पाएका छौँ।
छु काटौँला यात्रा।
मलाई चाहिँ यो हाम्रो जोडी चाहिँ असाध्यै असल लाग्छ। अनि यो जोडीलाई हामीले मात्र असल नभइकन स्वयं प्रभु येशू ख्रीष्टले चाहिँ असल बनाएर म र गङ्गालाई एक बनाएको छ। अनि यो एक बनाएको दिनमा चाहिँ म एकदम साँच्चै नै एकदम उत्साहित सँगै एकदम खुसी पनि छु। अनि यो कुराको निम्ति म परमेश्वरलाई धन्यवाद चढाउँछु। जय मसीह।
उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै।
जुन कार्यक्रमहरू गर्न लागेका छौँ परमेश्वर पिता, त्यस कार्यक्रम प्रभु तपाईँ परमेश्वरको चरण सुम्पिन्छु प्रभु, तपाईँको चरणमा त्यो कार्यक्रम आजको कार्यक्रम सबै प्रभु तपाईँ परमेश्वर।
जय मसीह अनि नमस्ते भन्न चाहन्छु। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले आज साँच्चै नै एउटा असल दिन दिनुभएको छ। हामी महत्त्वपूर्ण सङ्गतिमा भएको कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अहिले समयको अलि हजुरहरूको अलि के अरे आगमनमा अलिकति ढिला भएको कारणले गर्दा यहाँ अलि समय पनि अलिकति समस्या तालमेल मिल्न सकेन, यसको लागि क्षमा गर्नुहोला। हामी अझै पनि भजन नम्बर 8 गाएर अझै चाहिँ हामी परमेश्वरको आराधना सुरु।
यो भ्याएपछि आएन भने, यो भ्याएर आएन भने
है माथिबाट अङ्कलबाटै
लाली मण्डलीका पास्टर श्री पूर्णबहादुर पत्रुस पुनज्यू आएर सुरुको प्रार्थना गरिदिनु।
हुन्छ, जय मसीह। एकछिन म यहाँ पत्रुस पुन है।
यस्तो भएन।
हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँले आजको दिन कति असल दिन दिनुभएको छ, सुन्दर दिन दिनुभएको छ। तपाईँले अनुग्रह गर्नुभएको, प्रेम गर्नुभएको तपाईँलाई धन्यवाद भन्दछु प्रभु। र आजको दिन हाम्रो लागि तपाईँले एउटा सुन्दर यस कारणले पनि बनाउनु भएको छ कि आजको दिन हाम्रो यहाँ एउटा छोरा एउटा छोरीको एउटा सम्बन्ध माग्छु अनि प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, हाम्रो आदरणीय धर्मगुरुलाई प्रार्थना गर्नुको लागि धेरै धेरै धन्यवाद छ। अनि अब हामी दुलही अनि इन्तजारमा छौँ। त्योभन्दा पहिला हामी भजन नै गाउनेछौँ।
तिमीलाई
हामी दुलही नानीलाई स्वागत गर्नको लागि हामी 332 नम्बरको भजन गाएर हामी गाउन स्वागत गर्नेछौँ। जब हाम्रो दुलही नानी भित्र प्रवेश गर्नुहुन्छ ढोकाबाट, हामी सबैजना उठेर हामी त्यहाँ उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर है। म तपाईँलाई के भन्न चाहन्छु।
हुन्छ, हामीले हाम्रो नयाँ दुलही नानीलाई हामीले चाहिँ गीत गाएर स्वागत गरेका छौँ। अब हजुरहरू बस्न सक्नुहुन्छ। म बस्नको लागि म भन्न चाहन्छु। परिचयतर्फ सबैभन्दा पहिला अनि हाम्रो आजको नयाँ दुलातर्फबाट म भन्न गइरहेको छु। यसै शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारा बस्ने स्वर्गीय श्री बलबहादुर पूर्जाको नाति क्याप्टेन अल्डर श्री बेलबहादुर पूर्जाको ज्येष्ठ सुपुत्र श्री चन्द्रबहादुर पूर्जा हुनुहुन्छ भने त्यसै गरिकन हाम्रो दुलही नानी तर्फबाट हुनुहुन्छ अनि यसै शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 गाछेपानी बस्ने स्वर्गीय श्री हरिश्चन्द्र श्रेष्ठको नातिनी र श्री राम श्रेष्ठको माइली छोरी सुश्री गङ्गा श्रेष्ठको बिचमा पवित्र विवाह हुन गइरहेको म जानकारी गराउन चाहन्छु। हुन्छ, अब हामी तत्कालै अझै पनि अगाडि बढ्नेछौँ। त्यसको लागि अब वचनको तर्फ जानेछौँ। अनि वचनले चाहिँ के भन्दछ, किनभने वचनै हाम्रो सबै कुराको जीवन हो। वचनको लागि प्रार्थना गर्नको लागि म हाम्रो डिकन हाम्रो रामबहादुरलाई म प्रार्थना गर्नको लागि म अगाडि आएर भन्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, जीवित परमेश्वर, तपाईँ स्वर्ग पृथ्वी यावत सिर्जना गर्नुहुने सिर्जनहार, तारणहार, पालनहार परमेश्वर तपाईँ नै हुनुहुन्छ। विशेष गरी तपाईँको इच्छा योजना अनुसार फेरि पनि आजको यो विवाहको अनि कार्यक्रमहरू अनि तपाईँको हातमा सुम्पन्छु प्रभु। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर आफै भएर चलाउनुहोस्, सञ्चालन गर्ने छोरासँग हुनुहोस् अनि वचन गर्ने छोरासँग हुनुहोस्, विवाह दिनुहुने तपाईँको दाससँग हुनुहोस्, हामी सबैको साथमा भइदिनुहोस्। यो विवाह कार्यक्रम प्रभु सुरुदेखि अन्त्यसम्म तपाईँ आफै भएर हाम्रो चलाउनु हजुरलाई दिँदै हामीलाई माया गर्नुहुने नासरती येशूमा माग्दछौँ। आमेन।
आमेन। हुन्छ, हाम्रो राम भाइलाई धन्यवाद छ वचनको लागि प्रार्थना गरिदिनु भएको लागि। अब परमेश्वरको वचन लिएर आउनु हुँदै हुनुहुन्छ अनि ढोरफिर्दी मण्डलीका आदरणीय पास्टर श्री गोविन्द प्रसाद देवकोटाज्यूलाई हामी ताली बजाएर स्वागत गर्दछौँ।
लगायत मण्डलीका सबै प्रोग्राम कमिटीका मेम्बर्सहरू र आज यस एउटा असल कामको निम्ति सहभागी हुनुभएका हाम्रा दुई परिवार, हाम्रो चन्द्र पूर्जा र गङ्गा श्रेष्ठका दुई परिवारलाई हामी धन्यवाद दिन्छौँ। र आज हामी एउटा असल कार्यको निम्ति हामी सहभागी भएका छौँ र विभिन्न मण्डलीबाट आउनुभएका प्रभुका जनहरू लगायत हाम्रा इष्टमित्रहरूलाई पनि हामी शुभकामना र धन्यवाद ज्ञापन गर्दछौँ। विशेष हामी विवाह भन्ने बित्तिकै कहिले कहिले हामीले चाहिँ रमाइलो प्रकारको एउटा कार्यक्रम भनेर सोचिराखेका पनि हुन्छौँ। हुन पनि हो, यो रमाइलो कार्यक्रम पनि हो, तर वास्तवमा विवाह जीवन कसरी सुरु भयो, म आफैलाई याद आउँछ, पहिला हामी सानसाना थियौँ अनि विवाहको कार्यक्रमहरू गर्दा हुँदै अनि छोरी माग्न आउने मानिसहरू आउँदथे। अनि ती छोरीको अब गाउँतिर बस्दाखेरिमा चाहिँ छोरीहरूले बोकेका दाउराका भारीहरू, घाँसका भारीहरू, अनि उसले कस्तो प्रकारको काम गर्छ, अनि त्यो काम चाहिँ उसको सही भयो भनेदेखिलाई चाहिँ बिचरा त्यो छोरीलाई कुन केटासँग विवाह गर्ने हो थाहै हुने थिएन, अनि केटालाई पनि कुन केटी ल्याउनु पर्ने हो त्यो पनि थाहै हुने थिएन। दुई परिवारका मानिसहरू मिलेर छलफल गर्दथे र अनि उनीहरूको वैवाहिक जीवनमा गाँस्दथे। तर अहिले जमानाको एउटा परिवर्तनको कारणले अहिले त एउटा असल समयले पनि हामीलाई केटा केटीको बिचको सम्बन्ध, केटा र केटीको परिवारलाई पनि हामीले अध्ययन गर्ने, हामी येशूलाई विश्वास गरेको कारणले अझै हामीले स्पष्टसँग विवाह भनेको के हो त नि भन्ने कुराहरू बुझ्न पायौँ। यो विवाह भन्ने कुरा चाहिँ मानिसबाट सुरु नभइकन सृष्टिमा परमेश्वरबाट नै सुरु भएका कुराहरू हामीले बाइबलमा अध्ययन गर्दछौँ। र यसकारण चाहिँ हामी यो वैवाहिक जीवन भनेको चाहिँ दुईटा व्यक्तिलाई एउटै बन्धनमा बाँध्ने, यो चाहिँ एउटा एकदमै घनिष्ठ, एकदमै आवश्यकता विषय हो। भन्न चाहिँ यसलाई बहुत सजिलो छ, तर दुईटा व्यक्तिलाई एउटै बनाउनुको निम्ति चाहिँ धेरै गाह्रो पनि पर्दछ, गाह्रो पर्दछ। यसकारण चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो वैवाहिक कार्यक्रम चाहिँ सुरुमा परमेश्वरले नै सुरु गर्नुभएको हो। हामीले विभिन्न विवाहमा हामी जाँदा सुनिराखेका छौँ, परमेश्वरले मानिसलाई एक्लो छोड्नु भएन। परमेश्वरले सबै कुरो बनाइसक्नु भएपछि परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका कुराहरू हामीले बाइबलमा अध्ययन गर्दछौँ। कुनै पनि क्षेत्रमा त्यो कुरो पाइएन। अनि यसै कारण परमेश्वरले मानिसलाई सुहाउने, उसलाई सहायता गर्ने, उसको हरेक अप्ठ्यारो अवस्थामा म छु भनिदिने व्यक्ति खोज्नुभयो, तर कहीँ पनि थिएन। तर परमेश्वरले, वचनले भन्दछ, आदमलाई परमेश्वरले मस्त निन्द्रामा बनाएर परमेश्वरले उसको निम्ति उसको करङबाट एउटा स्त्री निर्माण गर्नुभयो, जसको नाम चाहिँ हव्वा भनेर लेखिएको छ। जब परमेश्वरले आदमलाई उसलाई सहयोग गर्नको निम्ति कुनै क्षेत्रबाट नभइकन उसकै करङबाट निकालेर अदनको बगैँचामा छोडिदिनुहुन्छ, अनि अचानक संसारमा भएका सबै कुरामा आदम चाहिँ बहकिएको छ, हरेक कुरासँग ऊ बात गर्न चाहन्छ, भएका पशु पक्षीहरूसँग बात गर्न चाहन्छ, घर चर्ने सबै जन्तुसँग उसले बात गर्न चाहन्छ, कसैले पनि उसको मनको कुरो बुझ्दैन। तर एउटा आफू जस्तै जब व्यक्ति आउँदैछ अनि त्यहाँ बताएको छ, बाइबलले भन्दछ, ओ परमेश्वरले सृष्टि गर्नुभएको यो त मेरै निम्ति मेरै मासुको मासु र मेरै हाडको हाड हो भनिकन सायद त्यतिखेर आदमले हव्वालाई चाहिँ अब के भन्नु, च्याप्पै अँगालो मार्यो होला। मन मिल्ने मान्छे, कुरा बुझ्ने मान्छे, सबै कुरो जान्ने, उसको सहयोगी पाउँदाखेरिमा चाहिँ आदमले चाहिँ हव्वालाई चाहिँ यति साह्रो, अब यो त मेरो हाडको हाड हो, मासुको मासु हो, यहाँ चाहिँ एउटै भएर जिराखेका कुराहरू हामीले त्यहाँ पाउँदछौँ। अनि त्यो एउटा परिवारलाई परमेश्वरले सङ्गठन गर्नुभयो। परमेश्वर आफैले एउटा लोग्ने मान्छे र एउटा स्वास्नी मान्छे निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो। अनि त्यही दुईटा आदम र हव्वालाई, पहिलो मानिसलाई, हाम्रो बाउलाई अनि हाम्रो मातृ आमालाई चाहिँ परमेश्वरले आशीर्वाद दिनुभयो। फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ, पृथ्वी तिमीहरूको निम्ति प्रशस्त आशिष होस् भनेर परमेश्वरले सबै कुरो ती दुईजना हाम्रा बाउ र आमालाई दिएको आशिषको अङ्ग चाहिँ आज तपाईँ र म छौँ। आमेन। तपाईँ र म त्यही सृष्टिकर्ता परमेश्वरका छोरा अनि छोरीहरू हौँ। हो, जाति, भाषा, लिपि परमेश्वरले बनाउनु भएको छ भाषा, तर जाति चाहिँ मानिसले बनाउनु भएको छ। यसकारण चाहिँ परमेश्वर जुन प्रकारले एउटा मानिसलाई एउटा हब्बा सृजना गरेर दिनुभएको थियो, अनि आज पनि हामी धन्यवाद दिन्छौँ यस मण्डलीबाट हाम्रो राम बहादुर श्रेष्ठज्यू र उहाँको श्रीमतीको बीचबाट जन्मनु भएको छोरी गङ्गालाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आफूले जे शक्तिसँग यहाँसम्म ल्याउनु भयो र आज एउटा छोरी अनि हाम्रो दानियल पूर्जाज्यू, क्याप्टेन दानियल पूर्जाज्यूको सुपुत्र ज्येष्ठ छोरालाई चाहिँ उहाँले चन्द्रबहादुर पूर्जालाई सुम्पिँदै हुनुहुन्छ। यो चाहिँ सजिलो कुरो चाहिँ होइन प्रियहरू, यो चाहिँ गाह्रो कुरो छ। परमेश्वरबाट भएको कारणले हामी यो गर्न सक्छौँ। मानिसबाट भएको भएदेखि हामीले केही पनि गर्न सक्दैनौँ। हामीले जन्मायौँ, हुर्कायौँ, बढायौँ, कसैलाई पनि यो गर्न सक्दैनौँ। तर परमेश्वरले पुर्खादेखि त्यो आशीर्वाद दिनुभएको कारणले यो फल्ने र फुल्ने काममा हामी पनि एउटा सहभागी बन्न पाएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसकारण चाहिँ अब येशू ख्रीष्टले पनि जुन सृष्टिमा परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, उनीहरूलाई एउटै, दुईटा होइनन् भनेर एउटै भनेर दिनुभएको थियो। अनि येशू ख्रीष्ट जब आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, अनि उहाँको मुखरबिन्दुबाट पनि यसरी दुलहा दुलही हुन गइराखेका यी दुईजना परिवार लगायत हामीले विवाह गरिसकेका छौँ, वृद्ध वृद्ध पनि भइसकेका छौँ, सायद अझसम्म पनि हामीले आफ्नो लोग्नेलाई चिनिसकेका पनि हुन सकेका हुन्छौँ, हामीले आफ्नै श्रीमतीलाई नचिनेका पनि हुन सक्छौँ। परिवार भन्दैमा हुँदैन प्रियहरू। परिवार भनेको एउटा यस्तो घनिष्ठ क्षेत्र हो जुन क्षेत्रबाट यो सारा सृष्टि भूमण्डललाई सञ्चालन गर्ने व्यक्ति उत्पादन गर्ने ठाउँ हो जुन परिवार। कहिले कहिले हामी बुढा भइसकेका छौँ र पनि हामीले आफ्नै श्रीमानलाई चिन्दैनौँ। हामी बुढा भइसकेका छौँ, हामीले आफ्नै श्रीमतीलाई चिनेका हुँदैनौँ। शङ्का विशङ्का विभिन्न कुराहरू गरेर हामीले जीवन जिराखेका हुन्छौँ। श्रीमान श्रीमती भनेको चाहिँ परमेश्वरले नै राखिदिनु भएको एउटा असल मानव जातिको वृद्धिको निम्ति एउटा सिस्टम परमेश्वरले राख्नु भएको छ। यसकारण चाहिँ येशू ख्रीष्टले पनि यसलाई जोड दिएर भन्नुहुन्छ। म तपाईँहरूलाई यो खण्ड पढ्न मलाई मन लागेको छ। मत्ती रचित सुसमाचार त्यसको 19:4 देखि लिएर म 6 पदसम्म पढ्नेछु। तर उहाँले भन्नुभयो, कसले? येशू ख्रीष्टले भन्नुभयो, कसलाई? जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्। अनि कतिजनाले येशू ख्रीष्टलाई विश्वास नगरिकन व्यवस्थामा आफ्ना श्रीमतीलाई त्याग्ने कुराहरू, छोड्ने कुराहरूको प्रश्न विवाद त्यहाँ भइराखेको छ। यसकारण येशूले यस्तो विवादको विषयमा के उत्तर दिनुहुन्छ, यहाँ यसरी लेखिएको छ। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्टाओस् भनिकन हामीले यहाँ अध्ययन गर्दछौँ। यस्तो प्रकारको एउटा परिवार हो जुन परमेश्वरले सृष्टिदेखि नै बाँधेर राख्नुभएको परिवारलाई यसलाई टुटाउनको निम्ति चाहिँ परमेश्वरले अनुमति दिनु हुँदैन। कहिले कहिले हामीले यसलाई नबुझेको कारणले, लोग्नेले स्वास्नीलाई नचिनेको कारणले, स्वास्नीले आफ्नै श्रीमानलाई नचिनेको कारणले के हुन्छ, हाम्रो परिवारहरू भताभुङ्ग हुन्छ। परमेश्वरले यो अनुमति दिनु हुँदैन। जसलाई परमेश्वरले एक, अब यी के हुन् अरे, दुई एक हुन्। अनि कहिले कहिले हामी मसीह परिवारले पनि यो कुरो बुझिराखेका हुँदैनौँ। छोराले जब विवाह गर्छ, बुहारी छोरालाई अब हाम्रा कुरा त सुन्दै सुन्दैन, दुःखको कुरो हो। अनि कसरी सुनोस् त नि? उसले आफ्नै शरीरसँग सम्बन्ध नगाँस्ने, उसले आफ्नै शरीरसँग आफ्नो मनका कुरा नखोल्ने। कहिले कहिले हाम्रो आफ्नै परिवारले पनि यो कुरो नबुझेको कारणले जुन प्रकारले मसीह परिवारमा हुनुपर्ने गुणहरू हो, व्यवहारिक कुराहरू हो, त्यो कुरो चाहिँ हुन सकिराखेको छैन, हामीले देखिराखेका छैनौँ प्रियहरू। लोग्ने स्वास्नी भनेको परमेश्वरले बनाउनु भएको, अनि उनीहरू चाहिँ दुईटा होइनन्, एक हुन्। यहाँ कुनै मत छैन। अनि परमेश्वरले सृष्टि गर्नुभएका यी दुई छोराछोरीहरूलाई हामीले चाहिँ आज एउटै परिवारमा गाँस्न खोजिराखेका छौँ। अनि यसलाई छुटाउनु अनुमति छैन। कुनै पनि आदतले, कुनै पनि कारणले हामी छुटाउन सक्दैनौँ। यसै कारण पावलले के भन्छ त भन्दाखेरिमा चाहिँ हामीले एफिसीको किताब त्यसलाई एक दुई खण्ड पढेर हामी अघि बढ्नेछौँ। पावलले एफिसीको किताब त्यसको 5औं अध्यायको 22 पददेखि, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ, जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र गर्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। 28 पद, त्यसरी नै पतिले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे पनि भयो भने तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गर। आमेन। यो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि परमेश्वरलाई हामी आदर गर्ने पति र पत्नीले चाहिँ उनीहरूको व्यवहारिक जीवनमा पतिले पत्नी यी दुईटा एउटै भएको कारणले चाहिँ यी दुई माथि परमेश्वरले महान ठुलो आशिष एउटा उदाहरण दिनुभएको छ। जसरी मण्डलीको निम्ति, तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो प्राणदान दिनुभयो, यो महान ठुलो बलिदान हो। जसरी ख्रीष्टले मण्डलीको निम्ति आफ्नो जीवन दान दिनुभयो, त्यसरी पतिले पनि आफ्नो श्रीमतीको निम्ति र पत्नीले पनि आफ्नो श्रीमानको निम्ति जीवन दान दिनुपर्ने कुराहरू हुन्छन्। हामी परिवार एउटा असल परिवार सङ्गठन गर्न गइराखेका छौँ। यसै कारण विशेष गरिकन परिवारमा सासू हुन्छन्, बुहारी हुन्छन्, ससुरा हुन्छन्, छोराहरू हुन्छन्, छोराछोरीहरू हुन्छन्। अब एउटा सर्वस्व त्यागेर आउने छोरीलाई ससुराले, सासूले, हामी एउटा ख्रीष्ट येशूमा भएको नातोले कसरी उनीहरूलाई सेवा पुर्याउने? जसले आफ्नो जन्म घर छोडेको छ आज, अब त ऊ चाहिँ अलि खेरमा, अहिले त होइन, केही समयपछि हाम्रो गुरुबाले उहाँहरूलाई विभिन्न बाचाहरू बाँधाएर अब उनको नाम चाहिँ गङ्गा, अब उनको सर्टिफिकेटमा चाहिँ श्रेष्ठ भएको कारणले गङ्गा श्रेष्ठमाथि फेरि पूर्जा पनि थपिने कुरा हुन्छ। उनले आफ्नो टाइटललाई पनि, मैले मेरो श्रीमतीको नाम चाहिँ पहिला चाहिँ प्रीतम गौतम हो। जब उनले मलाई, उनीसँग मेरो विवाह भयो अनि उनको नाम चाहिँ प्रीतम देवकोटा भयो। कति ठुलो, कति ठुलो त्याग। आफ्नो जन्मदिन जसले आमाले 10 महिनासम्म कोखमा हालेर जन्माएको, जन्माउने दिन आमाहरूलाई याद छ नि? मर्न पनि सक्छ एउटा आमा, बाँच्न पनि सक्छ बालक जन्माउँदा। त्यस्तो अवस्थामा जन्माएर अनि हुर्काएर कहिले सुत्नु भयो कहिले सुत्नु भएन, बालबालिका हुर्काउनु भनेको चाहिँ एकदमै कठिनाइ कुरा आज हामीले अनुभव गर्दैछौँ। पहिला त जब हाम्रो विवाह भएको थिएन, बालबालिका थिएन, हामी त माथिबाट खसेका जस्तै हुन्थ्यौँ। साँच्चै नै जब हामीले बालबालिका आफ्नो काखमा राख्यौँ, माया लाग्न थाल्यो। अनि एक दिन परमेश्वरले हामीलाई त्यो फरक्क फर्काउनु भयो, तँ पनि एक दिन तेरो बाउको काखमा यस्तै थिइस् भनेर। जान्नुभयो त? त्यसरी जन्माएर, हुर्काएर, बढाएर आज कसैको हातमा जिम्मा दिएको छोरीलाई अब घरको एउटा ससुराले त्यो छोरीलाई कसरी व्यवहार गर्नुपर्ने हो?
अब उसले आफ्नो बाउ छोडेर लोग्नेको बाउलाई बाउ भन्न आइसकेको छ। उसले आमालाई छोडेर आफ्नो लोग्नेको आमालाई आमा भन्न आइसकेको छ। अनि तपाईँ एउटा सासू र ससुराले त्यो छोरीलाई घरको आमा र बाउको मायालाई बिर्साउन सक्ने माया तपाईँले दिन सक्नु भएन भने भोलि हाम्रो घरमा अखार हुन सक्छ। कहिले कहिले हामीसँग क्रिस्चियन भए तापनि हाम्रो पुरानो मस्तिष्कहरू छँदैछ। म त आफैलाई धिक्कार गर्छु, आफैलाई धिक्कार दिन्छु। मैले त मेरो श्रीमतीलाई खुट्टाको पानी खिलाएको थिएँ, जल नखाइकन उनले खाना खाने थिएनन्। म आफैलाई सोच्छु, म के दिनमा अनि कस्तो प्रकारको संस्कृति भएको क्षेत्रमा म जन्मेको रहेछु भनेर अहिले म स्वीकार गर्छु। मैले मेरो श्रीमतीलाई खुट्टाको पानी जल खाएर मात्रै मेरो श्रीमतीले खाना खान्थ्यो। आफ्नै श्रीमतीलाई मैले एउटा गुलामीको रूपमा किनेको रहेछु। अनि हामीसँग पुराना पुराना कुराहरू ख्रीष्ट येशूमा नमरेको कारणले सासू र ससुराको बिचमा, सासू र बुहारीको बिचमा कति कुरो मिल्दैन, त्यो दिन सकिराखेका हुँदैनौँ। प्रिय, हामी मसीह परिवारका सासू ससुराले बुझ्नुपर्ने कुरो छ। अब तपाईँले बुहारी होइन, तपाईँको लागि छोरालाई छोरा, तपाईँको छोरालाई छोरा भन्नुहुन्छ भने तपाईँले बुहारी होइन, तपाईँको प्यारो छोरी भित्रँदैछ। आमेन। त्यो माया हो, त्यो प्रेम हो। गङ्गा आज कसैको छोरी बन्न पुगिसक्यो। अब उसको जन्म दिने बाउलाई, जन्म दिने आमालाई, हुर्काई बढाइ गर्ने बाउलाई छोडेर ऊ चाहिँ अर्को कुनै श्रीमानको बाउलाई अब उसले बाउ भन्न पुगिसकेको छ। त्यो परिवारमा माया, त्यो परिवारमा प्रेम छैन भनेदेखि उनलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यसै कारण चाहिँ लोग्ने स्वास्नी भनेको चाहिँ उनीहरू एउटै हुन्, एउटै परिवारमा उनीहरू अब मेरा छोरा हुन्, मेरो छोरी हो। जुन मैले मेरो बुहारीलाई हेर्छु, मेरो छोरीलाई जस्तै मैले हेर्नुपर्छ। मैले छोरालाई भन्दा पनि मैले बुहारीलाई धेरै माया दिनुपर्छ। है, मसीह परिवारले चाहिँ त्यो कुरो सिक्नुपर्छ। छोरालाई भन्दा बेसी बुहारीलाई माया दिनुपर्छ, किनभने उसको पछाडि थुप्रै त्याग छ। एउटा छोरा मान्छे कसैको बुहारी भएर गएर एक दिन केही समयसम्म तपाईँले टेस्ट गरेर आउनुहोस् त, जाँच गरेर आउनुहोस् त, तपाईँलाई कसैले बुहारी बनाएर लिएर गयो भने तपाईँ त्यो घरमा जिउन जानुहोस् त, कस्तो प्रकारको हुन्छ। एउटा बुहारी मसीह परिवारमा एउटा छोरी भएर आउँछ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले रुथको किताब पढ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ नहोमी उनका परिवारहरू, रुथ ओर्पा उनीहरू छन्, तिनको परिवारमा केही घटना घटेको छ। तर पछि गएर अनि नहोमीले भन्दछिन्, मेरा छोराहरू त मरे। मलाई त्यो पाठले बडा त्यस्ता बुहारी हामीलाई खाँचो छ, हामी त्यस्ता बाउ र आमा बन्न खाँचो छ। नहोमीले भन्छिन्, ए बुहारीहरू तिमी फर्क, छोराहरू त मरे, तिमीहरू मेरो पछि लाएर के गर्ने, मेरो पति पनि मरे, मैले कसरी फेरि अर्को छोरा जन्माएर मैले तिमीहरूलाई बुहारी बनाउन सक्दिनँ, तिमीहरू फर्केर जाऊ। सासूको तर ओर्पा चाहिँ फर्केर गएकी छन्। रुथले भन्छन्, होइन आमा, म फर्केर जाँदिनँ, म फर्केर जाँदिनँ आमा, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। तपाईँका ईश्वर मेरा पनि ईश्वर हुन्, मृत्युले बाहेक तपाईँ र मलाई छुटाउन सक्ने छैन कसैले पनि भनेर जब रुथले प्रतिज्ञा गर्छिन्, नहोमीको उनी पछि जान्छिन्। रुथले आफ्नो सासूलाई त्यो एउटा महान ठुलो बाचाको साथमा आफैलाई अर्पण गरेको कारणले आज रुथको जीवनबाट हामीले मत्तीको किताबमा, लुका मत्तीको किताबमा यीशु ख्रीष्टको पुर्खौलीको विषयमा अध्ययन गऱ्यौँ भने मत्ती 1 अध्यायको 5 पद त्यहाँ पढ्यौँ भनेदेखिलाई बोअज र अनि रुथको विषयमा हामीले अध्ययन गर्छौँ, जसको माध्यमद्वारा संसारको उद्धारकर्ता हुनुभएको छ। आमेन। कहिले कहिले हामीले सासू बुहारी, ससुरा बुहारी यसको बिचको सम्बन्ध हामीले नजानेको कारणले आउने आशिषलाई पनि हामीले लुटाइ पठाएका हुन्छौँ। आफ्नो सासूलाई माया गर्न जान्दैनौँ, ससुरालाई माया गर्न जान्दैनौँ, सासू र ससुराले यो त्याग गरेर आएको छोरीलाई आफ्नै छोरीलाई भन्दा पनि बढ्ता माया देखाउन चाहँदैनौँ, किनभने दुई परिवारमा हुर्केको कारणले संस्कृति संस्कारहरू अब आनी बानीका कुराहरू नमिल्न सक्छ नि त। कति ठाउँमा दानियल पूर्जाको घरमा चाहिँ बिहान 6 बजे उठ्थ्यो भनेदेखिलाई 6 बजे त अलिक छिटो भयो, आर्मीको मान्छे हो, यो 5 बजे देखाउँदैछ, ऊ 5 बजे उठ्थ्यो भनेदेखिलाई अब हाम्रो रामभाइको घरमा त भैँसी छ, 4 बजे उठ्ने बानी होला, फेरि छिटै उठ्नु पर्ने होला, मिलेन नि त। अब ऊ 4 बजेर उठ्यो भने यो बुहारी कति छिटो उठेर खलै खलै गरेको भन्ला उसले, यो मिलाउनु पर्यो नि त। हरेक कुरो खाने कुराहरूदेखि लिएर सुत्ने कुराहरूदेखि लिएर, किनभने एउटा परिवारमा एउटा प्रकारले खान्छन्, एउटा प्रकारले सुत्छन् भनेदेखिलाई अब उसले आफ्नो प्रकार सबै छोडेर नयाँ प्रकारतिर आउँदैछ, नमिल्न सक्छ नि त। तर हाम्रो पुरानो स्वभावले के भन्छ, कस्ता कि छोरी रहेछ यार, प्याप्सै भनेर गन्डगोल पार्नमा जाने। नानु तिमी सन्च सुत, किनभने तिम्रो घरमा त 4 बजे उठ्दा रहेछौ नि त, त्यही भएर छिटो उठेका हो, तिमी सन्च सुत ल, 6 बजे उठ्ने है भोलिबाट भनिदियो त भइहाल्थ्यो नि। भन्नै नजान्ने, बिहानै उठ्यो खैलाबेला गर्छ, सुत्नै दिँदैन, कस्ता कि छोरी रहेछ रात, ए कस्तो खाले। एउटा परिवारलाई एउटा परिवारसँग मिलाउनुको निम्ति पनि हामीले जान्नु परिराखेको हुन्छ मसीह परिवारमा। दुःखको कुरो, बुहारीले सासूलाई चिन्दैन, सासूले बुहारीलाई चिन्दैन, गाह्रो विषय छ प्रियहरू, यो नराम्रो कुरो हो। मेलमिलाप जहाँ छैन, जहाँ शान्ति छैन, जहाँ आनन्द छैन, त्यो घरहरू बिग्रन्छ। परमेश्वरले त्यो घर बिगार्न होइन, उहाँले चाहिँ असल घरको निर्माण गर्न खोज्दै हुनुहुन्छ। अनि आज यी दुई चाहिँलाई एउटै बन्धनमा बाँध्ने मात्रै नभएर अब आजदेखि उसो चन्द्रका जति पनि सम्पत्ति छन्, चन्द्रका जति पनि सायद ऋण लागेका छन् होला, चन्द्रले दिनुपर्ने सबै कुराहरू अब गङ्गाका हुन्छन्। आमेन। दुई मिलेर त्यो सबै कुरोको प्रबन्ध उनीहरूले मिलाइराखेका हुन्छन्। गङ्गाको शरीरमा कति प्रकारको रोग हुन सक्छ, कति प्रकारको बिमार पनि हुन सक्छ, कति कमजोरीपन हुन सक्छ। अब सबै कुरो त्यसका कमजोरी र उसका घटी कमीका कुराहरू चन्द्रले अँगालो मारेर लिएर हिँड्छ। यी दुई हरेक दुःख सुख घटी कमीमा यी दुईको जीवनमा अनि दुई परिवारले उनीहरूलाई आशीर्वाद दिँदै अगाडि बढाउने परिवार हो। यसकारण चाहिँ हामीले आज एउटा यस्तो असल परिवार सङ्गठन गर्दैछौँ प्रियहरू। अनि मसीहहरूको जीवनमा परिवारलाई बलियो बनाउने क्षेत्र के हो, म त्यो खण्ड एउटा पढ्नेछु र आजको वचनलाई म समाप्त पनि गर्नेछु। एउटा बलियो परिवार, मसीह जीवनमा बलियो परिवार कसरी हुने? हरेक अप्ठ्यारा कुराहरूमा सबै कहिले घटी आउँछ, कहिले कमी आउँछ, कहिले रोग आउँछ, कहिले बिमार आउँछ, कहिले कसले के भन्ला, कसले के भन्ला, ती सबै कुरालाई पनि सबै कुरो बिर्सेर कसरी त्यो एउटा मसीह परिवारलाई बलियो बनाउने। आज हामीले एउटा परिवारको जग बसाल्न आइराखेका छौँ। त्यो जग कसरी बलियो हुन्छ? क्रिस्चियन सिद्धान्तमा, बाइबलिक सिद्धान्तमा त्यो घरलाई बलियो बनाउने के चाहिँ मेडिसन छ? मानिसहरूको घर भत्किराखेको छ, मानिसहरूको घर तोडिएर गइराखेको छ। आज अस्ति म दुबईतिर गएको थिएँ, त्यहाँका दिदीबहिनी रुँदै बस्दै थिए, मेरो लोग्ने छ, लोग्नेले अर्को विवाह गरिदियो। विश्वासी हो, मेरो लोग्ने छ तर मसँग कन्ट्याक्ट छैन, ऊ चाहिँ अर्कैसँग छ। बिचरा ती बढेका छोराछोरीहरू, जसका छोराछोरी पनि जन्मेकै छैनन्, आज उनीहरूले त्यागपत्र दिएर बाहिर बसिरहेका छन्। किन? तपाईँ र मेरो निम्ति यो प्रश्न हो प्रियहरू, किन मसीह परिवार भत्केर जान्छ? के भत्काउनुको लागि निर्माण गर्ने हो? परमेश्वरले परिवारलाई बनाउनुहुन्छ, कहिल्यै पनि भत्काउनुहुन्न। अनि यसकारण चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, परिवार कसरी बलियो बनाउने, तपाईँ र मैले राखेको परिवारलाई कसरी बलियो बनाउने, त्यो एउटै सिद्धान्त छ, बाइबलिक सिद्धान्त हो। येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती रचित सुसमाचारको किताब त्यसको 7 अध्यायको 24 र 25 पद म पढ्नेछु तपाईँहरूको माझमा। बाइबलीय सिद्धान्त, एउटा घरलाई बलियो बनाउने सिद्धान्त, हाम्रो परिवारलाई बलियो बनाउने सिद्धान्त। जब यो कुरो छैन भनेदेखिलाई तपाईँको धनले, ज्ञानले, बुद्धिले, एजुकेसनले तपाईँ र मेरो घरलाई बलियो बनाउन सक्दैन। तोडिएर जान्छ, टुटेर जान्छ।
मलाई एकजना साथी हुनुहुन्थ्यो, यही ढोरफिर्दी चर्चको अमिन हुनुहुन्छ, सबैले तपाईँले चिन्नुहुन्छ, उहाँ कोसराज्यू हुनुहुन्थ्यो। उहाँले मलाई माया गर्नुहुन्छ, उहाँ विश्वासी हुनुहुन्न। उहाँ दुलेगौडमा कोत्रेमा एकजना धनी मान्छेको घरमा जानुभएको रहेछ। अनि धनी मान्छे कसरी जिउँदा रहेछन् भन्ने प्रकारले उहाँ जानुभएछ अफिसबाट, दमौलीबाट निस्किएर। अनि उहाँ जाँदाखेरि त अनि त उहाँले भन्नुभएछ, कोसराज्यू, म त के गर्नु, सेती खोलामा गएर एउटा तम्बु टाँगेर बसौँ जस्तै भएको छु। करोडपति मानिस जसको लाख लाख रुपियाँ पोखराबाट भाला आउँछ, पैसा प्रशस्त छ उहाँसँग, त्यसै कारण धन ज्ञान बुद्धिले शान्ति आउँदैन प्रियहरू। शान्ति आउँछ र तपाईँ र मेरो घरलाई बलियो बनाउने परमेश्वर चाहिँ बाइबलभित्र छ। हुँदैन, कहिल्यै पनि बिर्सनु हुँदैन आज बाँधेका बाचाहरू। अनि हामी सबैजनाले एउटै काम गर्नेछौँ। पछि गएर उहाँहरूले, पास्टर बाबुले जुन प्रकारको बाचा दुःखमा सुखमा घटीमा कमीमा रोगमा बिमारमा जस्तो सुकै अवस्था आए पनि मैले चन्द्र, मैले तिमीलाई माया गर्नेछु। अनि चन्द्रले पनि त्यस्तै प्रकारले म तिमीलाई माया गर्नेछु। यो कुरो बाँचुन्जेलसम्म पिता प्रभु परमेश्वरको उपस्थितिले गर्न सकुन् भनेर हामी सबै आशीर्वाद दिन आइराखेका छौँ। आमेन। मुख्य कुरो के हो भन्दाखेरिमा आज बाँचेको जुन प्रकारको बाचा छ, जस्तो सुकै अवस्थामा पनि यी दुईको जिन्दगीलाई कुनै पनि चिजले तोड्न नसकोस् र उनीहरूको दुई जीवनको बाटोले यी दुईटै परिवारमा प्रशस्त मात्रामा सधैँ नै हाँसो हुन सकोस्। आमेन। औ मेरो छोरी, औ मेरो छोरा, यी दुईटै परिवारका यी अब छोरा अनि छोरीहरू हुन्। अनि हामी मण्डलीका पनि यी दुई छोरा र छोरी हुन्। यिनीहरू बिग्रदा, यिनीहरूले गलत बाटो उठाउँदा हामी मण्डली परमेश्वरले वचनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि परिवार हामीले आशीर्वाद दिनेछौँ। एकछिनपछि दुईलाई एउटै अँगालोमा बाँध्ने काम गर्नेछौँ र परमेश्वरले उहाँहरूको जीवनमा आजको कार्यक्रममा आउनुभएका यी दुईलाई आशीर्वाद दिन आउनुभएका सबैले पनि हामी आशिषित भएर अनि उनीहरूलाई आशीर्वाद दिन सकौँ भन्दै आजको छोटो वचन यतिमा राख्दै आदरणीय सञ्चालकहरूलाई अनुरोध गर्दछु। उहाँले।
हुन्छ, अब
फेरि हामी ताली बजाएर धन्यवाद दिउँला। हुन्छ, अब हामी फेरि अझै अगाडि बढ्नेछौँ। अब हाम्रो दुलहा दुलहीलाई अब श्रीमान श्रीमतीको रूपमा
यसो पानी थियो कि ए अगाडि हो, पानी छ कि नानीको?
के अरे विवाहमा बाँध्नको लागि फेरि हाम्रो यसै मण्डलीका आदरणीय पास्टर धर्मगुरु श्री गुणबहादुर खरेलज्यूलाई फेरि अगाडि आएर कार्यक्रम पुरा गर्नको लागि उहाँ आउँदै गर्दा हामी ताली बजाएर फेरि स्वागत गर्छौँ।
अब अझ अहिले आउनुहुन्छ नि त। अहिले आउनु।
हेलो, हुन्छ ल, धन्यवाद छ। अब लाइनले काम गरेको छ र हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। आज शुक्लागण्डकी नगरपालिका गल्छेना निवासी श्री निवासी तथा यसै दुलेगौडा मण्डलीका एल्डर अर्थात् यहाँ क्याप्टेन बेलबहादुर पूर्जा र उहाँको श्रीमती रुथ पूर्जाको सुपुत्र श्री चन्द्रबहादुर पूर्जाको शुक्लागण्डकी नगरपालिका 4 दुलेगौडा अर्थात् गाँसेपानी निवासी र यसै दुलेगौडा मण्डलीका सदस्य रामकुमार श्रेष्ठ र दानमाया श्रेष्ठको सुपुत्री सुश्री गङ्गा श्रेष्ठको बिचमा पवित्र विवाह सम्पन्न हुन गइरहेको छ। हामी सबैहरू यस ठाउँमा भेला भएका छौँ। त सबैभन्दा पहिला हामी साक्षी भएका छौँ भनेपछि सबैभन्दा पहिला एउटा प्रश्न तपाईँहरूमाथि गएको छ।
त प्रश्नको जवाफ दिनुको लागि तपाईँहरू त अलिकति तयार हुनुहुन्छ होला, गाह्रो प्रश्न कोही केही होइन। त दुलेगौडा मण्डलीको चन्द्र पूर्जाको यसै मण्डलीको गङ्गा श्रेष्ठसँग केही क्षणमै, अहिले भर्खरै केही समयमै विवाह हुन गइरहेको छ। यसैले यो पवित्र विवाह बन्धनमा बाँधिन गइरहेको यो जोडीलाई हामीहरूमध्ये कसैले पनि यो विवाह हुन सक्दैन भन्ने कोही हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ एउटा ठोस प्रमाण लिएर चाहिँ यहाँ पेस गर्नुपर्ने कुरा आउँदछ। भन्नुको मतलब के हुन्छ भनेपछि यदि यो विवाह आज गङ्गा र चन्द्रको बिचमा विवाह हुँदैन भन्नु कोही हुनुहुन्छ भनेपछि तपाईँले ठोस प्रमाण दिन सक्नुहुन्छ। यसको लागि कतिले हामीले अलिकति बुझ्न सक्दैनौँ। भन्नुको मतलब नेपालको कानुनले चाहिँ के भनेको छ भनेपछि 20 वर्ष नपुगेसम्म कुनै पनि केटी या केटाको बिहा हुन सक्दैन भनेर भनेको छ नेपालको कानुनले। त्यस कारणले गर्दा त्यस्तो कोही छ भनेपछि तिनीहरूको बिचमा बिहा हुन सक्दैन। अर्को पवित्र बाइबलले के भन्दछ भनेपछि कुनै पनि केटाको या केटीको बप्तिस्मा भएको छैन भनेपछि तिनीहरूको बिचमा पवित्र बिहा हुन सक्दैन भनेर भन्दछ। त्यस्तै हाम्रो समाजमा अरू कोही कारण छन् भनेपछि पनि तिनीहरूको बिचमा विवाह हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू हरेकलाई यही प्रश्न छ कि तपाईँहरूको बिचमा गङ्गा र चन्द्रको बिचमा विवाह हुन सक्दैन भन्ने कोही हुनुहुन्छ भनेपछि छोटो समय तपाईँहरूको लागि दिन्छु। हुन्छ, धन्यवाद छ। तपाईँहरू सबैले चाहिँ यो पवित्र विवाह हुनसक्छ भनेर तपाईँले मौन धारण गरेर चाहिँ स्वीकृति दिनुभएको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई धन्यवाद भएको होस्। र अब उपरान्त तपाईँहरूलाई पनि यो एउटा निर्देशन छ कि अब उपरान्त चाहिँ यस्तो रे उस्तो रे भनेर तपाईँले चाहिँ कुनै किसिमको टिका टिप्पणी नगरिदिनु होला, किनकि त्यसले चाहिँ यो विवाहलाई चाहिँ नकारात्मक असर पार्दछ। त्यस कारणले गर्दाखेरि अब उपरान्त तपाईँ हामी सबै चुप बस्नेछौँ। अब हामीहरू देख्दैछौँ तपाईँहरूको बायाँ साइडमा केटाको आमा बाबा र केटीको आमा बाबा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू यो गहनाले पनि अलिकति अप्ठ्यारो गर्छ। हुन्छ, हामीहरूले अब हामीहरूको बायाँतिर तपाईँहरूको आफ्नो बायाँतिर देख्नुहुन्छ कि चन्द्रका आमा बाबा र गङ्गाका आमा बाबा देख्नुहुन्छ। अब तपाईँहरू उहाँहरूलाई चाहिँ प्रश्न यही छ कि दुलहीको आमा बाबालाई सबैभन्दा भन्दछु कि के तपाईँ प्रार्थनासहित र परिवारको जिम्मेवारीसहित, अर्थात् छोरी भएपछि उसको बिहा दिनुपर्छ भन्ने कुरा पारिवारिक जिम्मेवारीसहित गङ्गा श्रेष्ठलाई चन्द्र पूर्जाको साथमा बिहा दिन तयार हुनुहुन्छ? हुन्छ, धन्यवाद छ। उहाँ आमा बाबा स्वीकृति जनाउनु भएको छ, धन्यवाद छ। त्यस्तै गरेर चाहिँ त्यही प्रश्न हाम्रो चन्द्रको आमा बाबालाई पनि त्यही प्रश्न गर्न गइरहेको छु। के तपाईँहरू पनि प्रार्थनासहित र पारिवारिक जिम्मेवारी साथ चन्द्र पूर्जाको विवाह गङ्गा श्रेष्ठसँग विवाह गराउन तयार हुनुहुन्छ? हुन्छ, धन्यवाद छ। उहाँ सबै तयार हुनुहुन्छ, धन्यवाद छ। त अब त्यही कुराहरू अब दुलहा दुलहीको बिचमा आउँछ र तपाईँहरू चाहिँ अहिले हामी यतिका साक्षीको बिचमा, यति धेरै मानिसहरूको बिचमा चाहिँ हामीहरू साक्षी हुनको लागि, हामी गवाही हुनुको लागि हामी उपस्थित भएका छौँ। त यति मात्रै होइन, तपाईँ हामी मात्रै होइन, परमेश्वर पनि यहाँ उपस्थित हुनुहुन्छ। पवित्र परमेश्वर हामीसँग उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हाम्रो हृदयको कुरा जान्नुहुन्छ, हृदयको कुरा, मनमा के छ भन्ने कुरा सबै कुरा उहाँले जानिसक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस घडी तिमी दुईजनाले जुन कुरा भन्दछौ, जुन कुरा प्रतिज्ञा गर्दछौ, जुन कुरा बाचा बाँध्दछौ, त्यो कुरा चाहिँ परमेश्वरले सुन्नुभएको छ भन्ने कुरा जानेर चाहिँ एकदमै जिम्मेवारी साथ तपाईँले प्रत्युत्तर दिनुपर्ने हुँदछ। र त्यही प्रत्युत्तर दिए अनुसार तपाईँले चाहिँ जीवनभरि पनि पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गर्नुहुन्छ भनेपछि तपाईँहरूको जीवनमा प्रशस्त आशिष हुनेछ। त अब म दुलहा दुलहीलाई उठ्नको लागि अनुग्रह गर्दछु।
अनुरोध गर्दछौँ। साथमा दाहिने बायाँ भएको पनि उठिनुपर्छ। त अब सबैभन्दा पहिला दुलालाई प्रश्न छ, चन्द्र, के तपाईँ गङ्गासँग विवाह गर्न प्रार्थनासहित तयार हुनुभएको छ? हुन्छ, छु भन्नुभएको छ, धन्यवाद छ। कुनै पनि मानिस पूर्ण रूपले सिद्ध हुँदैन भन्ने कुरालाई बुझेर गङ्गामा पनि केही कमी कमजोरी देखिन आएमा सोलाई स्वीकार गर्दै जीवनको हर मोडमा तपाईँले माया गर्नुहुनेछ?
हजुर छु।
हुन्छ, धन्यवाद छ। उहाँले चाहिँ किनकि मानिस सधैँभरि सिद्ध हुँदैन, मानिसहरू चाहिँ को जीवनमा कति कमी कमजोरी हुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई स्वीकार गर्नुपर्ने कुरा आउँदछ, स्वीकार गरेर माया गर्नुपर्ने कुरा आउँदछ र त्यसलाई चाहिँ स्वीकार गर्छु भनेर चाहिँ चन्द्रले भन्नुभएको छ। त्यस्तै गरी दुलीलाई पनि त्यही प्रश्न जान्छ, गङ्गा, के तपाईँ चन्द्रसँग विवाह गर्न प्रार्थनासहित तयार हुनुभएको छ?
हजुर छु।
हुन्छ, धन्यवाद छ। छु भन्नुभएको छ। कुनै पनि मानिस पूर्ण रूपले सिद्ध हुँदैन भन्ने कुरालाई बुझेर चन्द्रमा पनि केही कमी कमजोरी देखिन आएमा सोलाई स्वीकार गर्दै जीवनको हर मोडमा पुरा गर्न तपाईँ साथ पुरा गर्न र माया गर्न तपाईँ तयार हुनुहुन्छ?
हजुर छु।
हुन्छ, धन्यवाद छ। अब उहाँले चाहिँ जीवनको हर मोडमा साथ गरिदिन्छु, माया गर्छु भन्ने कुरा उहाँले चाहिँ प्रतिज्ञा गरी भनिसक्नु भएको छ। अब दुलहा दुलहीको अभिभावकहरू पनि दुलहा दुलहीको आमा बाबुहरू पनि तयार हुनुभएको छ, पुरै मण्डली तयार हुनुभएको छ र दुलहा दुलही पनि तयार हुनुभएको छ। त अरू सबै कुरा हामी तयार छौँ भनेपछि हामी अझै अगाडि मुख्य अझै महत्त्वपूर्ण अङ्गमा जानेछौँ। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि यही भन्छु, जुन कुरा भन्न गइरहेको छ त्यो चाहिँ तिमीहरूले चाहिँ परमेश्वरलाई चाहिँ साक्षी राखेर, यतिका जनहरूलाई साक्षी राखेर जुन भन्नु गइराख्नु भएको छ, त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ त्यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा हुन्छ। त सबैभन्दा पहिला चन्द्रले मैले जे भन्छु त्यो प्रतिज्ञा गर्न गइराख्नु भएको छ। मैले जे भन्छु पछि पछि भन्नको लागि म अनुरोध गर्छु। म चन्द्र पूर्जाले
म चन्द्र पूर्जाले गङ्गा श्रेष्ठलाई आजदेखि उसो
गङ्गा श्रेष्ठलाई आजदेखि उसो दुःखमा होस् या सुखमा,
दुःखमा होस् या सुखमा,
बिरामीमा होस् या आरोग्यतामा,
बिरामीमा होस् या आरोग्यतामा,
काममा होस् या फुर्सदमा,
काममा होस् या फुर्सदमा,
अभावमा होस् या प्रशस्ततामा,
अभावमा होस् या प्रशस्तमा,
सङ्कटमा होस् या बेसङ्कटमा,
सङ्कटमा होस् या बेसङ्कटमा,
कुनै पनि अवस्थामा
कुनै पनि अवस्थामा प्रेम गर्न र
प्रेम गर्न र सहायता गर्नको लागि
सहायता गर्नको लागि
विवाहित श्रीमतीको रूपमा
विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको
परमेश्वरको पवित्र अभिषेक अनुसार
पवित्र अभिषेक अनुसार
उहाँको उपस्थितिमा
उहाँको उपस्थितिमा र
र यो सारा समुदायको अघि
यो सारा समुदायको अगाडि म
म विश्वासको बाचा बाँध्दछु।
विश्वासको बाचा बाँध्दछु।
हुन्छ, धन्यवाद छ। त्यही प्रतिज्ञा, त्यही किसिमको प्रतिज्ञा अब गङ्गा नानीले पनि गर्नुपर्ने हुन्छ। ल हुन्छ, म मेरो पछि पछि भन्नुहोला गङ्गा नानीले पनि। म गङ्गा श्रेष्ठले
म गङ्गा श्रेष्ठले
चन्द्र पूर्जालाई आजदेखि उसो दुःखमा होस् या सुखमा,
चन्द्र पूर्जालाई आजदेखि उसो दुःखमा होस् वा सुखमा,
बिरामीमा होस् या आरोग्यतामा,
बिरामीमा होस् या आरोग्यतामा,
काममा होस् या फुर्सदमा,
काममा होस् या फुर्सदमा,
अभावमा होस् या प्रशस्ततामा,
अभावमा होस् या प्रशस्ततामा,
सङ्कटमा होस् या बेसङ्कटमा,
सङ्कटमा होस् या बेसङ्कटमा, कुनै पनि अवस्थामा प्रेम गर्न र सहायता गर्नको लागि
कुनै पनि अवस्थामा प्रेम गर्न र सहायता गर्नको लागि विवाहित श्रीमानको रूपमा
विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको
परमेश्वरको पवित्र अभिषेक अनुसार
पवित्र अभिषेक अनुसार
उहाँको उपस्थितिमा र
उहाँको उपस्थितिमा र
यो सारा समुदायको अघि
यो सारा समुदायको अघि
म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु।
आमेन। हुन्छ, धन्यवाद छ। उहाँहरूले चाहिँ सँगै जिउने, सँगै मर्ने प्रतिज्ञा गरिसक्नु भएको छ। अब यसको लागि अझै बलियो बनाउनुको लागि तपाईँसँग केही चिन्ह छ, औँठी या केही चिज छ? त्यो छ भने मलाई दिनुहोला। दुइटै त। मसँग दुईटा औँठी आएको छ। त्यो औँठी यो विवाहको, पवित्र विवाहको एउटा चिन्हको रूपमा हो, एउटा साक्षीको रूपमा पनि हो। त यो चाहिँ सुनको हो, सुन धातु हो। यो पवित्रता छ, किनकि यसमा भएको जति पनि अपवित्र चिज छ, नहुनुपर्ने कुरा छ, सबै चिज आगोमा जलाइएर यो शुद्ध पारिएको छ। त्यस कारणले गर्दा यो पवित्र छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको जीवनमा पनि कुनै किसिमको अपवित्रता कुरा छ भनेपछि त्यसलाई चाहिँ पवित्र आत्माको आगोले जलाएर त्यसलाई शुद्ध पार्नुपर्ने कुरा आउँदछ। त्यस कारणले गर्दा त्यो कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा आउँछ। त्यस्तै गरी चाहिँ यो एउटा बहुमूल्य धातु हो। त तपाईँहरूको जीवन त्योभन्दा अझै बहुमूल्य छ। तपाईँहरूको जोडा चाहिँ अझै त्योभन्दा बहुमूल्य छ। त्यसलाई तपाईँले ध्यान दिनुपर्ने कुरा आउँछ। यो चाहिँ लगाएपछि पवित्रता, पवित्र विवाहमा को बन्धनमा गाँसिएको एउटा चिन्हको रूपमा हो। त्यस कारणले गर्दा तपाईँले लगाउँछौ नि त त्यो के हुन्छ, म चाहिँ पवित्र विवाहमा गाँसिएको छु भनेर चाहिँ एउटा चाहिँ चिन्हको रूपमा तपाईँले लगाउनुहुन्छ। अनि एकताको रूपमा हामी एक हौँ, दुई अलग होइनौँ, हामी एक हौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ एकताको रूपमा तपाईँले यो लगाउनुहुन्छ। त्यस्तै गरी अधिकार र समर्पणको कुरा आउँदछ। त जसले यो लगाउँछ त्यसप्रति हाम्रो चाहिँ के हुन्छ, अधिकार पनि हुन्छ र त्यसप्रति हामी समर्पण पनि हुनुपर्ने कुरा आउँदछ। दुईटै सँगसँगै जान्दछ। अधिकार मात्रै हुने, समर्पण भएन भने त्यसले त्यो काम गर्दैन। समर्पण हुने, अधिकार छैन भने पनि त्यहाँ काम हुँदैन। त्यस कारणले गर्दाखेरि अधिकारको पनि आवश्यकता पर्दछ र समर्पणको पनि त्यत्तिकै आवश्यकता पर्दछ। त्यो तपाईँहरूको बिचमा यो अति नै महत्त्वपूर्ण कुरा हो। यो एउटा गहनाको रूप नभएर योभन्दा महत्त्वपूर्ण तपाईँहरूको त्यो चाहिँ गहना, नदेखिने गहना अझै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी चाहिँ अनन्त प्रेमको चिन्ह हो। यसको चाहिँ अन्त पनि छैन, सुरुवात पनि छैन। त्यस कारणले गर्दाखेरि योलाई चाहिँ तपाईँहरूको प्रेम पनि त्यस्तै गरी चाहिँ कहीँ अन्त नभएको त्यस्तो हुनुपर्छ, अनन्त हुनुपर्छ। यो कुरा भन्ने कुरा यो औँठीले तपाईँहरूको जीवनमा जाहेर गर्दछ। तपाईँले जब लगाउनुहुन्छ, देख्नुहुन्छ, त मैले यी कुराहरू, ममा यो कुराहरू हुनुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ थाहा हुनुपर्छ। त यो लगाउनुभन्दा पहिला प्रार्थना गर्नेछौँ। सर्वोच्च परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। आज हाम्रो चन्द्र र गङ्गाको बिचमा यसो गरी चाहिँ प्रतिज्ञा भइसकेको छ। उनीहरूको बिचमा एउटै भएर जिउने प्रतिज्ञा गर्नुभएको छ र त्यस्तै गरी चाहिँ मृत्युले नछुटाएसम्म एकै रहने तिमीहरूले प्रतिज्ञा गर्नुभएको छ। यसको धन्यवाद भन्दछु प्रभु। त्यसलाई अझै बलियो किसिमले चाहिँ बाँध्नुको लागि तपाईँले चाहिँ यो औँठीको व्यवस्था गरिदिनु भएको छ। धन्यवाद छ, धन्यवाद चढाउँछु। यसलाई छुएर तपाईँले चाहिँ अझै तपाईँको उपस्थितिमा बलियो बनाइदिनुहोस्। उहाँको जीवनमा तपाईँ हुनुहोस् र उहाँको जीवनलाई तपाईँले आशिष दिनुहोस्। सबै कुरा तपाईँको हातमा राखी माग्छु भने प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, अब यो हामीहरूले लगाउनेछौँ। सबैभन्दा पहिला म चन्द्रलाई यो दिन्छु। तपाईँले चाहिँ गङ्गाको बायाँ हातको साइली औँलामा लगाइदिनु होला। राम्रो छ। हुन्छ, धन्यवाद छ। त्यसै गरी यसलाई पनि, तिमीले पनि चन्द्रको बायाँ हातको साइली औँलामा लगाइदिनु होला। हुन्छ, हामीले महत्त्वपूर्ण खुट्किलाहरू पार गरिसकेका छौँ र अब त सबै कुरा लगभग सबै कुरा भइसकेको छ भनेपछि हामी रहेको बिचमा रहेको कोही छुपेको कुरा पनि हामीहरूको बिचमा खुलेको हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि चन्द्रलाई चाहिँ अब तपाईँलाई चाहिँ पुरा अधिकार छ र तपाईँको अधिकारपूर्ण हातले चाहिँ अब गङ्गाको घुम्टो पनि हटाइदिन अनुरोध गर्दछु। उता फर्कनु, उता फर्कनु र त्यहाँदेखि त्यो अनुसार। हुन्छ, धन्यवाद छ। र यसै गरी उहाँहरूको बिचमा विवाह पनि भइसकेको छ। उहाँहरूले चाहिँ सबै कुरा चाहिँ घुम्टो पनि हटाइसकेको छ। हामी अगाडि बढिसकेका छौँ। त म एउटा यो मण्डलीको पास्टर भएको नाताले चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा श्री चन्द्रबहादुर पूर्जा र श्रीमती गङ्गा पूर्जा आजको उपरान्त श्रीमान श्रीमती भएको घोषणा गर्दछु। हुन्छ, ताली बजाउनुहोस्। भर्खरसम्म केही क्षण समय पहिलासम्म, केही मिनट पहिलासम्म त्यो के थियो, गङ्गा चाहिँ गङ्गा श्रेष्ठ थिए, सुश्री, अझ सुश्री गङ्गा श्रेष्ठ थिए। अब चाहिँ के भयो, श्रीमती गङ्गा पूर्जा भइसकेको छ। त उनीहरूले चाहिँ साँच्चीकै प्रतिज्ञा परमेश्वरसँग प्रतिज्ञा गर्नुभएको छ र तपाईँ हामी सबैसँग प्रतिज्ञा गर्नुभएको छ। र यो प्रतिज्ञालाई चाहिँ उहाँहरूले चाहिँ पूर्ण रूपले पालन गर्नुहुन्छ भनेपछि उहाँहरूको जीवनमा परमेश्वरको प्रशस्त प्रशस्त आशिष हुँदछ। र यो विवाह चाहिँ बाइबल अनुसार अर्थात् क्रिस्चियन विधि अनुसार विवाह भएको छ। तर यो विवाहलाई चाहिँ नेपालको कानुनले पनि पूर्ण रूपले मान्यता दिन्छ र यहाँको समाजले पनि पूर्ण रूपले मान्यता दिन्छ। यसलाई चाहिँ कसैले चाहिँ दाबी गर्न सक्दैन, उहाँहरूको विरुद्धमा यो यस्तो होइन उस्तो होइन भनेर चाहिँ कसैले पनि दाबी गर्न सक्दैन। उहाँहरूको बिचमा कसैले पनि टिका टिप्पणी गर्न सक्दैन। त अब उहाँहरूको सबै कुरा विवाह भइसकेको छ। अब हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ आशिष दिनेछौँ। आशिष दिनुको लागि अब हामी चन्द्र र गङ्गालाई चाहिँ सही स्थानमा घुँडा टेकेर बस्नुको लागि अनुरोध गर्दछौँ। र यहाँ उपस्थित जति पनि हुनुहुन्छ पास्टर, एल्डर र डिकनहरू जो जो हुनुहुन्छ, अगुवाहरू मण्डलीको कुनै पनि पोखराबाट या मण्डलीबाट जहाँबाट पनि आउनुभएको छ, जो पनि अगुवाहरू हुनुहुन्छ, सबैको लागि अगाडि आएर उहाँहरूको लागि आशिष मागिदिनेछौँ।
जमघट गरेर छाम्नु लगाउनुभयो, देख्नु लगाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको यो पवित्र विवाह साँच्चै नै तपाईँमा बाँधिएको छ र परमेश्वर एउटा नयाँ घर सुरुवात भएको छ। हामी प्रार्थना गर्दछौँ, उहाँहरूले जुन प्रतिज्ञा गर्नुभएको बिन्ती, प्रार्थना, धन्यवाद, आशिष माग्दछौँ येशू प्रभुको नाउँमा।
हाम्रो चन्द्र र गङ्गाको बिचमा जुन दिन मौनी भएको थियो त्यो दिनबाट उहाँहरू पनि कहिले विवाह हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ आत्तिनु भएको थियो कि यो मेरो हृदयको आँखाले हेरिरहनु भएको छ। हामी परमेश्वर धन्यवाद छ, उहाँ आज चाहिँ दुईजना एक भइसकेका छन्। किनकि यो चाहिँ धर्मशास्त्र बाइबलले पनि त्यो मत्तीको पुस्तक 9:19 को 6 पदले चाहिँ भनिरहेको छ है, दुई होइन अब एक भइसकेका छन् है। हामी हेर्न त दुई देखिन्छ तर उहाँको हृदयमा एक भइसकेका छन्। ताली बजाउँ न है उहाँहरूलाई है। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब हामी विवाहको प्रमाणपत्रमा चाहिँ हामी हस्ताक्षरको कार्यक्रम गर्नेछौँ। विवाहको प्रमाणपत्र मेरो हातमा दिनको लागि हाम्रो बुबालाई म अनुरोध गर्दछु। यसरी लेखिएको छ, दुलेगौडा मण्डली, दुलेगौडा शुक्ला गण्डकी नगरपालिका, वडा नम्बर 4, तनहुँ, नेपाल। विवाहको प्रमाणपत्र। शुक्ला गण्डकी नगरपालिका 5, दुलेगौडा तनहुँ निवासी श्री चन्द्रबहादुर पूर्जा सुपुत्र श्री चन्द्रबहादुर पूर्जा हुनुहुन्छ भने उहाँको विवाह शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा तनहुँ निवासी श्री राम श्रेष्ठको सुपुत्री सुश्रीबाट श्रीमती गङ्गा श्रेष्ठ हुनुहुन्छ है। यसमा चाहिँ सबै हामीले निकासी कपाल, निकाली राजकेन्द्र, प्रधान र पाठीहरूले हस्ताक्षर गरिसक्नु भएको छ। अब चाहिँ विवाह विधिहरूलाई पनि अब हामी चाहिँ गताउन गराउँछौँ है त।
हुन्छ, यस प्रमाणपत्रमा अब नयाँ दुलहा र दुलही पनि दस्तखत गरिसक्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब हामी त्यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यो विवाहको प्रमाणपत्र हस्तान्तरण गर्नको लागि परीक्षित अनुरोध गर्दछु। बाख्रा उहाँको नाम लिएर हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु। हुन्छ, हामी ताली बजाउँ। हुन्छ, हामी
यो पवित्र विवाह कार्यक्रममा सबैले आफ्नो आफ्नो क्षेत्रमा विभिन्न किसिमले दुःख र कष्ट उठाए तापनि हामीले सबैलाई सबै चिज दिन नसके तापनि हामी छोरा र छोरीको बाबा आमाको तर्फबाट हामी तिनजना हाम्रा धर्मगुरुहरूलाई हामी सानो सम्झना स्वरूप केही भेट गर्ने हामीले इच्छा गरेका छौँ। मलाई आशा छ उहाँहरूले यो सानो भए तापनि हृदयबाट स्वीकार गर्नुहुनेछ, मलाई यो कुरा विश्वास छ। र हामीले सुरुैबाट मिलेर काम गरेको कारणले गर्दा यो उपहार पनि मैले एनाउन्स गर्छु भने यो उपहारलाई प्रदान गर्नको लागि अब त यता गङ्गा पूजा भएपछि त उता सम्धि पो सरिछ त। अब हिजोसम्म रामदाई रामदाई भन्दै चिल्लै, अब अहिले रामदाई भन्यो भने त खान्छ भएन। अब म सम्धीलाई एकदम अनुरोध गर्छु, उहाँ यहाँ आउनुहुनेछ र सम्धीको हातबाट हामी केही छोटो उपहार दिनेछौँ। त्यो उपहार दिनको लागि सबभन्दा पहिला हामीलाई विवाहको वचन, परमेश्वरको वचनबाट उहाँले आफ्नो बहुमूल्य समयलाई छोडेर आफ्नो परमेश्वरको आज्ञालाई पालन गर्दै हाम्रो बीचमा पाल्नुहुने आदरणीय पास्टर गोविन्द प्रसाद देवकोटाज्यूलाई म अनुरोध गर्छु, उहाँ आउनुहुनेछ र हाम्रो सानो भेट स्वीकार गर्नुहुनेछ। ताली चाहिँ बजाइदिउँ है। बजेको जस्तो लाग्यो, धन्यवाद। म त्यसरी नै हामीलाई सञ्चालन गरेर सहयोग गर्नुहुने हाम्रो यसै मण्डलीका डिकन श्याम थापा दाईलाई पनि म अनुरोध गर्छु, उहाँले हाम्रो यो भेट स्वीकार गर्नुहुनेछ। त्यसरी नै हाम्रो यसै मण्डलीका आदरणीय पास्टर पूर्णबहादुर गुरुबालाई म हृदयबाट स्वागत साथ उहाँले पनि सानो भेट स्वरूप सम्झनालाई स्वीकार गर्नुहुनेछ, जसले विवाहको करार बाँध्नु भएको छ। हुन्छ, म यति भन्दै म मेरो कुरालाई यहीँ राख्छु। जय मसीह, नमस्ते। ए सबै आउनुभयो, सबैलाई फेरि मेसेज आएको कि एउटा, सबैलाई आउनुभयो, सबै चाहिँ त्यो गेटबाट जानुभन्दा पहिला यसो तितो पिरो झुठो मुख लगाएर गइदिनु होला। यस्तै छ, यो जाडोले गर्दाखेरि हामीले खाना चाहिँ अलिक यस्तै छ, जाडो धेरै भएको कारणले गर्दा। मलाई आशा छ तपाईँहरू निश्चय पनि भोकै गए पनि जाने बेलामा गर्नुहुन्छ होला।
अब हामी फेरि एउटा केही छोटो गीत सुन्न गइरहेका छौँ। अनि गीत गाउनको लागि स्पेसल गीत लिएर आउनुभएको छ हाम्रो आजको दुलही गङ्गा पूर्जाको बहिनी साइली जमुना श्रेष्ठले चाहिँ र उनका परिवारहरू है, उनका श्रीमान, उनको देउरानी, देवरले चाहिँ एउटा स्पेसल गीत लिएर आउनु भएको छ। म उहाँहरूलाई आएर चाहिँ गीत गाइदिनुको लागि म उहाँहरू दमौली इमानुएल मण्डलीको हुनुहुन्छ, उनको धन्यवाद छ।
एक राउन्ड उताको, एक राउन्ड उताको के, एक राउन्ड पछाडिको।
उहाँहरू जहाँ भए तापनि अगाडि छिटो गरेर आइदिनु होला भनी म अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते अनि जय मसीह। मेरो जुब्ले दिदी, उहाँको विवाहमा पाल्नुभएको सम्पूर्णलाई एकदम धेरै धन्यवाद। अनि हामीले चाहिँ मेरो यो घर परिवार है, अस्ति भर्खर मेरो बिहा भएको थियो। अनि ऊ चाहिँ मेरो देउरानी, उहाँ गिटार लिने चाहिँ मेरो श्रीमान, अनि पछाडि किबोर्ड बजाउनु हुने चाहिँ मेरो देवर हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँ दिदीको निम्ति भनेर स्पेसल सङ ल्याएको थियो। त्यो सङले चाहिँ के भन्छ भन्दा, के अरे, हामीहरूको जीवन चाहिँ कहिले पनि रेगुलरली सधैँ खुसी हुँदैन हामीहरूको जीवनमा, होइन? दुःख पर्छ, बगिजाने खोला हो। अनि त्यो अनुसार चाहिँ उहाँले, मेरो दिदीले चाहिँ जिराजीलाई सोध्नु भएको है क्वेसन। के सोध्नुहुन्छ सुन्नु है, के सोध्नुहुन्छ भन्दा, के म सधैँ खुसी, सधैँ सधैँ खुसी त हामी रहँदैन नि त, होइन र? हामीहरूको जीवनमा निराशा आउँछ, हामीहरूको जीवनमा दुःख आउँछ। के त्यतिखेर पनि मलाई सधैँ तपाईँले स्वर्गकी परी भन्नुहुन्छ? के मलाई सधैँ तपाईँले मेरो हात थाम्नुहुन्छ भनेर सोध्नुहुन्छ मेरो दिदीले चाहिँ मेरो भेनालाई। अनि भेनाले के भन्नुहुन्छ थाहा छ? थाम्नेछु, तिमीलाई सधैँ म साथ दिनेछु भन्ने छ यो गीतले चाहिँ है। अनि यो गीत चाहिँ हामीले त्यसरी लिएर आएको छ, जस्तो भने सुनिदिनु होला।
दुलादुलाको क्लोजअपहरू यस्तो हाँसेको, रोकेको, के गर्छ, के गर्छ?
र असल गीत हामीले सुनेका छौँ। र अब फेरि अब एउटा अन्तिम गीत पनि हामी गाउनेछौँ। दर्शन मण्डलीका आदरणीय पास्टर श्री सूर्य तिलिया बिराएर प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
गर्ने उपस्थिति जनाउने तपाईँ पवित्र आत्मा परमेश्वर, तपाईँ प्रभु येशू ख्रीष्ट, तपाईँ त्रिएक परमेश्वरको उपस्थितिको कारण आज हामी धेरै खुसी छौँ, हामी आशिषित छौँ। यो आदरणीय विवाहमा आदर योग्यको समयमा तपाईँ प्रभुले हामीलाई नियन्त्रण गर्नुभयो। तपाईँ प्रभु धन्यवाद दिँदछौँ। आजको यो आशिषित अर्थपूर्ण र आदर योग्यको विवाहमा तपाईँ प्रभुले यो पवित्र विवाहलाई सुसज्जित पारिकन तपाईँ आफ्नो महिमा पुरा गर्नुभयो। हाम्रो प्रियहरूले गरेको लामो समयदेखिको प्रार्थना आज पुरा भएको छ। आज पूर्ण रूपले उत्तर आएको छ। तपाईँ धन्यवाद दिन्छौँ। अब यो उत्तर आएको छ, अब यसबाट अघि बढ्ने समयहरू अब फेरि सुरुवात भएको छ। यो समयलाई तपाईँको हात राख्दछौँ। यो विवाह सम्पन्न भएको कुराहरूमा विधिको करारले के के प्रतिज्ञा गरेको छ भन्ने कुरा मनमा राख्नलाई यी दुलहा दुलहीलाई तपाईँ प्रभुको हातमा सधैँभरि चलाउनुहोस् भनेर प्रार्थना छ। र धन्यवाद दिँदछौँ। यो विवाहमा तपाईँको आशीर्वाद हामीमाथि खनाउनु भएलाई धन्यवाद दिँदै अब बाँकी रहेको समय सबै कुरा तपाईँको चरण ल्याउँदै हाम्रो यात्राको लागि र हाम्रो शरीरको निम्ति जुटेका भोजनहरूको निम्ति पनि प्रार्थना गर्दछौँ। तपाईँ प्रभुको आशिषद्वारा हामीलाई जुन भोजन जुटेको छ हामी प्रत्येकले खानेछौँ, पिउनेछौँ। यो खाएको पिएको कारणले आएको बलशक्ति तागतले तपाईँ प्रभुको महिमाको निम्ति हामी अर्थता ल्याउन सकौँ। धन्यवाद दिँदछौँ। तपाईँ प्रभुको कृपा निगाह हामीमाथि राखिदिनुहोस् र फेरि तपाईँ प्रभुको महिमाको निम्ति हामी एक एकलाई तपाईँले चलाउनुहोस् भनेर यो प्रार्थना छ। धन्यवाद सबै कुरोको लागि येशू प्रभुको नाउँमा।
हुन्छ, हाम्रो आजको दुलहा दुलहीलाई उठेर बाहिर गएर बस्नुको लागि म अनुरोध गर्दछु। हामीलाई धन्यवाद छ। एउटा गाना पनि गाउँछौँ, साथसाथमा हामी 292 नम्बरको भजन गाएर हामी
कस्तो अचम्मको मेरो येशूको माया, म जस्तो मान्छे पनि अटाउने। कस्तो तपाईँको हृदय, आफैलाई रित्ताएर म जस्तो मान्छेलाई बचाउने। म त गाउँछु, रमाउँछु, हर्षले उफ्रन्छु तपाईँको मायामा। बुझ्दछु हृदयले, उचाल्छु जीवनले अनन्तसम्मलाई।
उफ्रन्छु तपाईँको मायामा। उच्छु हृदयले उचाल्छु जीवनले अनन्तसम्मलाई, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना। ला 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 ला। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना। ला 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 ला। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना। ला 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 ला।
अगापे प्रेम रहेछ तपाईँमा, थाहा थिएन मलाई। त्यही प्रेममा जीवन रहेछ, बुझाइदियो मलाई। अगापे प्रेम रहेछ तपाईँमा, थाहा थिएन मलाई। त्यही प्रेममा जीवन रहेछ, बुझाइदियो मलाई। आज सम्झन्छु त्यो प्रेमको साँचो अर्थलाई, आज सम्झन्छु त्यो प्रेमको साँचो अर्थलाई।
त्यो कथालाई बुझ्नै नसक्ने अपार क्रुसको त्यो कथालाई, जहाँ प्रेमको बलिदान छ, बुझे त्यो कथालाई। अगापे प्रेम रहेछ तपाईँको, अगापे प्रेम रहेछ तपाईँको, बुझ्नै जानिन, बुझ्नै जानिन। अगापे प्रेम रहेछ तपाईँमा, थाहा
हामी परिचय गर्नेछौँ। नानीपट्टिको अनि बाबुपट्टिको आफन्तहरूलाई हामी परिचय गर्नेछौँ। त्योभन्दा पहिला, सबैभन्दा पहिला हाम्रो बाबुतर्फबाट हामी सुरु गर्नेछौँ। हाम्रो बाबुले हाम्रो नानीलाई चाहिँ परिचय गराउनुहुन्छ। यो चाहिँ यो छेमा पर्छ, यो चाहिँ हाम्रो आमा पर्छ, कुनै पनि जे पर्छ उहाँले बताउनुहुन्छ। उहाँको गाइड गर्नको लागि हाम्रो बाबुको चाहिँ गाइड गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, फेरि नानीतर्फको चाहिँ गाइड गर्नको लागि हाम्रो नानीको बाबाले चाहिँ गाइड गर्नुहुन्छ है। ल, सुरु गर्नु।
आशीर्वाद, आशीर्वाद। आशिष माग्नु पर्यो नि, मेन कुरो त।
मामा। मैले मात्रै माइजू। साइलो बुवा, साइलो बुवा, कान्छा बुवा, कान्छीमा, साइलीमा, बहिनीहरू, कान्छा बुवाको छोरी, ठुली चाहिँ कान्छी। यो मेरो
नातिनी हो,
नातिनी पऱ्यो। त्यसरी।
नाति।
यो नाति पऱ्यो।
यसको।
भान्जी पऱ्यो मेरो भान्जी।
दिदी पऱ्यो।
दिदी भन्नुहोस्, माइली।
माइली निनी हो।
मेरो बहिनी, मेरो माइली। भान्जी। भान्जी हो मेरो।
दिदी भयो त।
दिदी नातिनी पऱ्यो।
तयारी गर्दैछौँ र अन्तिम तयारी गर्नको लागि प्रार्थना गर्नुभएको छ। प्रार्थना गर्नको लागि हाम्रो यसै मण्डलीका आदरणीय धर्मगुरु जान्छौँ। अनि नानी बाबुहरूलाई हामी चाहिँ अन्तिम श्रद्धाञ्जली बिदाई गर्नेछौँ। कोही पनि आफ्नो तर्फबाट अरू कसैले नजानु होला। नानी बाबुलाई अगाडि भगाएर हामीले स्वागत गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। हुन्छ, प्रार्थनाको लागि हाम्रो
हुन्छ, फेरि पनि सबैलाई जय मसीह और नमस्ते। अब हामीहरू अन्तिम गरेर सुरुमा पनि मैले प्रार्थना गरेर सुरु गरेका थियौँ, अब प्रार्थना गरेर अन्त गर्नेछौँ। हुन्छ, ल आजको दिन राम्रो भयो, खुसी सबैलाई खुसी भएको छ, आशिष भएको छ र प्रार्थना गरौँ। परमेश्वर हुनुहुन्छ, सबै कुरा बनाउनु हुने, स्वर्ग पनि बनाउनु हुने तपाईँ हुनुहुन्छ, पृथ्वी बनाउनु तपाईँ हुनुहुन्छ, पृथ्वीमा भएका यावत थोक बनाउनु तपाईँ नै हुनुहुन्छ। धन्यवाद भन्दछु प्रभु, आजको दिन बनाउने पनि तपाईँ नै हुनुहुन्छ र त्यस्तै गरी चाहिँ आज सहभागी भएको हरेकले बनाउनु पनि तपाईँ नै हुनुहुन्छ। धन्यवाद भन्दछु। र तपाईँले आजको दिन हाम्रो चन्द्र गङ्गाको बिचमा एउटा असल सम्बन्ध जोडिदिनु भएको छ। दुईवटा परिवारले एउटा परिवार बनाइदिनु भएको छ, एउटै प्रेममा राख्नु भएको छ, एउटै प्रेममा बाँध्नु भएको छ। यसको लागि धन्यवाद भन्दछु प्रभु। आज बिहानदेखि सुरु भएको कार्यक्रम जो असल कार्यक्रम, विवाह कार्यक्रम, पवित्र पवित्र विवाह कार्यक्रम तपाईँले असल तरिकाले सम्पन्न गरिदिनु भएकोलाई धन्यवाद भन्दछु प्रभु। र तपाईँसँग प्रार्थना गर्छु प्रभु, आजको दिन जसरी असल तरिकाले सम्पन्न भएको छ त्यस्तै गरी चाहिँ उहाँहरूको यस घडीबाट सुरु भएको दाम्पत्य जीवनलाई अझै असल तरिकाले, सुन्दर तरिकाले र आशिषमय तरिकाले अगाडि बढाइदिनुहोस् र उहाँहरूको जीवनबाट तपाईँको महिमा भएको होस् र उहाँहरूको परिवार, उहाँहरूको नातापातालाई पनि तपाईँको आशिषहरू बोकेर बोक्न सकेको होस्, यही नै प्रार्थना गर्छु। धन्यवाद चाहन्छु प्रभु। र अझै पनि प्रार्थना गर्छु प्रभु, जसरी आज असल तरिकाले हामीलाई यस ठाउँमा राख्नुभएको छ त्यसै गरी अब हामीहरू बिदा भएर जाँदछौँ। हरेकलाई आफ्नो आफ्नो घरमा, आफ्नो गन्तव्यमा, आफ्नो ठाउँमा पुग्नुको लागि तपाईँहरूले चाहिँ सुशासन लानुहोस्, सबै कुरालाई तपाईँ चलाउनुहोस्।
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई।
धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस् प्रभु। तपाईँको महिमा अनुग्रह आशिषमा चलाउनुहोस् प्रभु।
प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
परमेश्वर प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैसँग, विशेष गरी यो आजको दाम्पत्य जीवन जोडिएको जोडासँग सधैँ सधैँ रहिरहेको होस्।
येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई।
आमेन। नमस्कार, धन्यवाद।
येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
नरोन भइहाल्छ क्या। चन्द्र यहाँ रोशन।
आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, थिए म तपाईँकै नजरमा, देख्नुभयो तपाईँले मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
आज भदौ 1 गते 2076 साल मेरो जेठा छोरो चन्द्र पूर्जा र छोरी गङ्गाको बिचमा पवित्र विवाह सम्पन्न भएको छ। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु येशू ख्रीष्टले हाम्रो विगत लामो समयको प्रार्थनाको उत्तर दिएर आज मौसमदेखि लिएर सबै कार्यक्रम अति असल गर्नुभयो।
परमेश्वरलाई म धन्यवाद दिन्छु र म परमेश्वरसँग यो प्रार्थना गर्छु कि अब यिनीहरूको दाम्पत्य जीवन अब आउने दिन प्रभुको अनुग्रहमा यिनीहरूको जीवन प्रशस्त प्रशस्त आशिषमय होस् र जतिले जे जस्तो परिस्थितिबाट उहाँहरूलाई सहयोग गर्नुभयो, म उहाँ सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
बचाउनुभयो येशू दिलाई। धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ